हेलो एभ्रिवान है, आज चाहिँ द चहल पहल टक्समा चाहिँ हजुर सबैलाई welcome गर्न चाहन्छु र यो हाम्रो पहिलो एपिसोडमा चाहिँ मेरो प्यारो दाई रबिन कटेल, उहाँ चाहिँ विगत दशकदेखि नै डब्लुएल फुड डेलिभरीमा चाहिँ एउटा नयाँ उद्देश्य लिएर अगाडि बढ्दै गइराख्नु भएको छ र आज मेरो प्यारो दाईलाई चाहिँ मेरो यो पहिलो एपिसोडमा welcome गर्न चाहन्छु।
धन्यवाद।
ल दाई, आज खोटाङमा जन्मेर हजुर काठमाडौँ जस्तो पपुलेटेड सिटीमा आएर चाहिँ डब्लुएल फुड डेलिभरीलाई चाहिँ टप 3मा लिएर आउन चाहिँ कतिको गाह्रो भयो र पठाओ जस्तो फुडले चाहिँ मार्केट लिइरहेको बेला चाहिँ नेपालमै केही गरौँ भनेर हजुर काठमाडौँ सिटीमा चाहिँ आज डब्लुएल फुड चाहिँ सबैमा चिनाउनलाई एकदम भूमिकाले खेलिराख्नु भएको छ, कस्तो लागिरहेछ दाइ?
सर्वप्रथम त मैले बच्चाकालमा म पनि एसईई दिएर एसएलसी दिएर, हाम्रो पालामा एसएलसी बोर्ड थियो, दिएर म काठमाडौँ चाहिँ आएँ। अनि काठमाडौँ आइसके पछाडि +2 गरियो होइन, 2 वर्ष। त्योभन्दा पछाडि अब घरबाटै सबै कुराहरू चाहिँ धान्नुपर्ने अवस्था रहन्छ। जोसुकै पनि आएर काठमाडौँमा स्ट्रगल नगरिकन, कुनै पनि पोइन्टमा नभइकन होइन, अब यो काम गरौँ या यो सुरु गरौँ भन्नलाई केही कुरा त चाहिँ गुमाउनै पर्छ। त्यो भएको भएर मैले 2 वर्ष काम गर्दाखेरि घरबाटै खर्च धान्नुपर्ने, अनि त्योभन्दा पछाडि आफै केही गर्नुपर्छ भन्ने हिसाबले मैले जागिर गरेको थिएँ कुनै एउटा फिल्डमा 1-2 वर्ष। र त्यहाँभन्दा पछाडि हाम्रो एउटा टिम बन्यो र अब टिमले चाहिँ नेपालमै केही गर्नुपर्छ, सबैको लहर त के छ भने विदेश जानुपर्छ, अब नेपालमा सम्भावना छैन होइन, अनि जागिर पाइँदैन, बेरोजगारीको कुराहरू छ नि त, त्यसले गर्दाखेरि सबै विदेश जानुपर्ने लहर बनिरहेको अवस्था थियो। र मेरो चाहिँ सोच के हो भने दुई चारजनाको प्रेरणाको स्रोत बनियोस्, दुई चारजनालाई रोजगार बनाउन सकियोस् र स्वरोजगार बनाउन सकियोस्। मैले निजामती सेक्टरमा पनि जानुपर्छ भनेर परिवारको अहिले पनि त हामीलाई भन्नुहुन्छ नि त, तर चाहिँ निजामती सेक्टरमा जानुपर्छ, यहाँबाट चाहिँ के अरे जागिरै खानुपर्छ भन्ने मान्यता मात्रै होइन, व्यावसायिक रूपमा पनि हामी अगाडि जान सक्छौँ र सर्भिस सेक्टर, त्यसै गरी प्रोडक्सन सेक्टर, हरेक सेक्टरमा काम गर्न सक्छौँ भन्ने हिसाबले हामीले अहिले फुड डेलिभरी सुरु गरेका छौँ। र फुड डेलिभरीमा पनि हामीले अहिले काम गरेको लगभग 4 वर्ष अराउन्ड पुगेर 5 वर्ष लाग्दैछ। र यो 5 वर्षको अवधिमा धेरै खालके उतार चढावहरू पनि आए र सञ्चालन गर्दै गर्दाखेरि अहिले हामीले काम मात्रै गरेको हो। अब यो पोजिसन आउने कुरा भन्ने कुरा चाहिँ काम गर्ने हो, अनि त्यसलाई जो प्रयोगकर्ता हुनुहुन्छ, जो ग्राहक हुनुहुन्छ, उहाँहरूले हामीलाई कतिको मन पराउनुहुन्छ त्यसले पोजिसनिङ गर्ने हो। अब अहिलेको पोजिसनिङ भन्ने कुरा चाहिँ पोजिसनिङ होइन, अहिले हामी चाहिँ स्टार्टअप फेजमा छौँ र यसलाई ग्रो गर्नको लागि सबैको चाहिँ सहयोग हामीलाई आवश्यक छ। त्यसले गर्दाखेरि चाहिँ नेपालमै हामीले के गर्नुपर्छ भनेको हामी जस्तो युवा इन्टरप्रेनरहरूलाई, हाम्रो जस्तो टिमलाई चाहिँ के हुन्छ भने भोलिको दिनमा काम गर्नको लागि सजिलो वातावरण बन्न सक्छ भन्ने कुरा।
अब जस्तै ग्राहकले चाहिँ पठाओ र डब्लुएलमा डब्लुएलले रोज्नुको चाहिँ के छ कारण, किन डब्लुएल फुड चाहिँ?
यस्तो छ, फुड डेलिभरी कम्पनीको आफ्नो चाहिँ क्राइटेरिया हुन्छ, आफ्नो युएसपी हुन्छ र आफ्नै गोल हुन्छ होइन। अब अरू फुड डेलिभरी कम्पनीले के गर्छ, इभन अरू हामीभन्दा सिनियर कम्पनीहरूले के गर्छ, हामीभन्दा पहिले आएको कम्पनीले के गर्छ, हामीभन्दा पछाडि आएकोले के गर्छ भन्ने बिजनेसको त्यो एउटा चाहिँ कम्पिटिसन, एकाधिकार जुन मोनोपोली छ त्यो मोनोपोली तोड्नको लागि अर्को बिजनेस आउने हो। हामीले पनि मार्केट स्टडी गर्दाखेरि कुनै कम्पनी चाहिँ अब हामीभन्दा ठुलो रेसियोमा भोल्युममा काम गर्थ्यो होला, कुनै कम्पनी चाहिँ कोल्याप्स भएर गयो होला। हामीले कोभिड अगाडिको प्लानिङमा के अरे कम्पनी खोल्ने रिसर्च गर्दाखेरि 27वटा के अरे 5वटा फुड डेलिभरी कम्पनीको स्टडी गऱ्यौँ, तर हामी कोभिड पछाडि ओपन गर्ने अवस्थामा आइपुग्दाखेरि 27वटा फुड डेलिभरी कम्पनी आएको अवस्था थियो। अब त्योमध्ये कति क्र्यास भइसके, अब त्यसले पोजिसनिङ भन्ने कुरा त तपाईँको कति समय टिक्नुहुन्छ भन्ने कुरामा जोडिन्छ। अहिले पोजिसनिङलाई कुनै पनि हामी भ्यालु दिँदैनौँ, त्यो भनेको चाहिँ कामको मूल्याङ्कन हुने हो र हामीले धेरै कुरा सिक्दैछौँ। पोजिसनिङकै हिसाब गर्नुहुन्छ भने केही वर्षमा डब्लुएल नेपालको नम्बर 1 फुड डेलिभरी कम्पनी हुन्छ।
अब जस्तै यो बुझ्दै जाँदाखेरि चाहिँ पठाओ तपाईँहरूभन्दा केही अगाडि आयो, पठाओ र डब्लुएलको एपमा चाहिँ फरक के छ? र त्यस्तै जोड्दै गर्दा तपाईँहरू 24 our food delivery company पनि पहिलो हुनुहुन्छ नेपालमा, र यहाँ एप जसरी तपाईँहरूको डाउनलोड रेसियो बढ्दैछ, आइओएस र एन्ड्रोइडमा दुइटैमा ट्रेन्ड एकदम हाई छ, त्यो सँगसँगै तपाईँहरूसँग 300 प्लस रेस्टुरेन्ट पनि छन्, कसरी म्यानेज भइरहेछ, पेमेन्ट कसरी चाहिँ हुने रहेछ, यो आम जनतालाई पनि हजुरले कसरी बुझाइदिनु पऱ्यो भन्दाखेरि कसरी चाहिँ पेमेन्ट हुन्छ, कसरी गेट, जस्तै यो पठाओ र रेस्टुरेन्टको पनि झगडा, यो फुडमान्डु र रेस्टुरेन्टको पेमेन्टमा पनि छ, तपाईँहरूले यसलाई कसरी क्र्यास गर्दै अगाडि बढिराख्नु भएको छ? अनि यो नेपाल सरकारले चाहिँ जुन हजुरहरूलाई 9 बजेदेखि माथि चाहिँ अल्कोहलमा चाहिँ रोक छ, कसरी यो अपलिफ्ट गर्दै अगाडि गइराख्नु भएको छ?
यस्तो हुन्छ, हामीले काम गर्ने क्रममा अब फुड डेलिभरी कम्पनी हामीभन्दा अगाडि आउने पछाडि आउने कम्पिटिटरको कुरा गर्दाखेरि प्लेटफर्म अलरेडी बनेको कुनै कम्पनीहरू थिए जसको युजर बेस अलरेडी छ, उसले गर्दाखेरि उसको चाहिँ अहिले काम गरिरहेको छ भने त्यसको ल्याक अफ पोइन्टहरू चाहिँ धेरै प्रयोगकर्ताहरूले जसले डब्लुएल युज गरिरहनु भएको छ उहाँहरूले। अनि अब अहिले त कस्तो छ भने मल्टिपल अफ चोइस छ होइन, त्यो नै के हो भने एउटा कस्टमरको लागि चाहिँ सबैभन्दा ठुलो कुरा हो क्या। तपाईँ राति होस्, हामीले 24 आवर्स किन सुरु गऱ्यौँ भन्दाखेरि हामीले 9-10 बजीसम्म सुरु गरिरहँदाखेरि आवश्यकता चाहिँ के हो त, 9 बजीसम्म त तपाईँ चाहिँ घरमा बसेर या रेस्टुरेन्टमा गएर पनि आवश्यक पऱ्यो भने जान सक्नुहुन्छ। तर हामीले 2 बजीसम्म ओपन गऱ्यौँ, त्यो 9 बजी पछाडिको क्वेरिजहरूलाई हामीले हेऱ्यौँ र 2 बजीसम्म ओपन गऱ्यौँ। 2 बजीसम्म गरिसके पछाडि किन अब 2-4 घन्टा 8-10 घन्टाको अरू सिफ्टलाई चेन्ज गर्दाखेरि हुन्छ भने हामी 24 आवर्स जाउँ भन्ने कुरा हो। हामी त्यसरी 24 आवर गएको हो। र 24 आवर्समा के अरे नेपाल सरकारको तर्फबाट सुरु सुरुमा चाहिँ अरू एक दुईवटा क्लाउड किचनहरूले काम गरिराखेको अवस्था थियो र त्यतिखेर अलिकति अब गाह्रो गाह्रो अवस्था चाहिँ हो कि प्रहरीहरूको चेकिङ, त्यसै गरी सुरक्षा निकायहरूसँग पनि केही कुराहरू होला, त्यसले गर्दाखेरि अहिले पछिल्लो अवस्था चाहिँ अब एउटा खालको माहौल नै बनेको छ। अनि काम गर्न पनि त हामी पनि त रातिसम्म काम गर्छौँ होइन, कारणवशले अहिले चाहिँ अब रातभरि एयरपोर्ट चल्छ, त्यसै गरी बजार एरियाहरू पनि रातभरि चल्ने गरेका छन्। त्यसले गर्दाखेरि यो चाहिँ अब चाहिँ आवश्यकतै हो। फुड भनेको त नेसेसरी हो नि त, भोकै त मान्छेले काम गर्न सक्दैन। अब तपाईँ राति खाना बनाउनुहुन्छ भन्दाखेरि एक्लै खाना बनाएर खाने सम्भावना पनि हुँदैन। त्यसले गर्दाखेरि हामी रातिको अर्डर चाहिँ भोल्युममा भन्दा पनि आवश्यकतालाई मात्रै हेरेर गरिरहेको हो। र त्यसमा हामीलाई राति काम गर्दाखेरि जोखिमका कुराहरू पनि छन् होइन। अब राइडरहरू म्यानेजमेन्टको कुरादेखि लिएर अपरेसन म्यानेजमेन्टमा राति काम गर्ने कुरा पनि एउटा चाहिँ गाह्रो विषयवस्तु नै हो। अब रेस्टुरेन्टहरूसँग पनि त्यही अनुसारको हामीले डिल गर्नुपर्ने हुन्छ, उहाँहरूले पनि चाहिँ म्यानेज गरेर खानाहरू बनाउनु पर्ने हुन्छ। त्यो हुँदाखेरि हामीलाई चुनौती त धेरै छ, तर पनि यो चुनौती भनेकै सम्भावना हो भन्ने हाम्रो चाहिँ बुझाइ छ। र अब यो रेस्टुरेन्टसँगको एउटा इन्टिग्रेटर हाम्रो जुन भेन्डरहरूसँगको कुरा रहन्छ, भेन्डरहरू भनेको त हाम्रो बिजनेस पार्टनर हो नि त, उहाँहरूको आवश्यकता के हो अनि हामीले उहाँहरूबाट ल्याइसके पछाडि त्यो पेमेन्टको कुरा भन्ने चाहिँ मेजर विषयवस्तु हो क्या। जस्तो चाहिँ त्यो पैसा हामीले टाइममा पेमेन्ट गरेनौँ भने त उहाँहरूबाट फेरि हामीले अर्को प्रोडक्टहरू निकाल्न सक्दैनौँ, उहाँहरूले पनि काम गर्न सक्नुहुन्न। त्यो भएको भएर हामी पेमेन्टमा चाहिँ एकदमै धेरै फ्लेक्सिबिलिटी छौँ। उहाँहरूलाई आवश्यकता हाम्रो पेमेन्ट जुन दिन हुन्छ भनेको छ त्यही दिनमा पेमेन्ट हुन्छ, अनि त्यसमा अझै क्लियर हुन्छ। उहाँहरूले बुझ्नु भएन भने हाम्रो अकाउन्ट सेक्सनबाट उहाँहरूले लगइन गरेर हाम्रो प्लेटफर्मबाट कति अर्डर आएको छ भनेर उहाँहरूसँग फुल एक्सेस हुन्छ र पेमेन्ट रिक्वेस्ट पनि गर्नु पर्दैन, हामीले टाइम टु टाइम उहाँहरूलाई पेमेन्ट गरिसकेको हुन्छ।
अब जस्तै हजुरलाई सोध्दै जाँदाखेरि चाहिँ यो प्रोसेस चाहिँ के हो? जस्तै हजुरको मानौँ म यहाँ छु आज यहाँको अब हजुरहरूको त एउटा मोटो छ, जस्तै नजिकको रेस्टुरेन्टलाई चाहिँ प्रायोरिटी दिने। अब त्यो नजिकको रेस्टुरेन्टलाई चाहिँ प्रायोरिटी दिँदाखेरि चाहिँ कसरी चाहिँ लानुहुन्छ? जस्तै मैले यहाँ अर्डर गर्दाखेरि के के प्रोसेस हुन्छ, अफिसमा के हुन्छ, रेस्टुरेन्टमा कसरी मेसेज जान्छ, कसरी कल जान्छ?
अब यो फुड डेलिभरी प्रोसेसको कुरालाई चाहिँ कसरी बुझ्न सकिन्छ भने बाहिरबाट हेर्दा चाहिँ सानो प्रोसेस देखिन्छ क्या। जस्ट तपाईँले अर्डर गर्नुभयो, रेस्टुरेन्टबाट टिपेर हामीले डेलिभरी गऱ्यौँ होइन।
हजुर
तर यो डेलिभरी प्रोसेसमा हामी आउँदाखेरि र वर्ल्ड ट्रेन्डलाई नि हेर्ने हो भने जस्तो फुड डेलिभरी इन्डस्ट्रीमा विश्वभरि नै कस्तो अवस्था छ भने फुड डेलिभरी इन्डस्ट्री धेरै ठुलो टर्नओभर देखिने, धेरै ठुलो कम्पनी देखिने, तर कम्पनीहरू चाहिँ घाटामा हुने। र नेपालको अवस्थामा त सस्टेनएवल भएर चलेका कम्पनी नै छैनन् भन्दा पनि फरक पर्दैन क्या होइन। त्यो भएको भएर म के भन्न चाहन्छु भने हाम्रो यो सिस्टम चाहिँ एकदमै धेरै भेग छ। जस्तो रेस्टुरेन्टमा बन्छ खाना अनि अर्डर गर्नुहुन्छ तपाईँले, अपरेट गर्ने हामी छौँ भनेपछि अपरेटिङ सिस्टम पनि कस्तो छ भने एप्लिकेसनमा तपाईँ जानुहुन्छ, चुज गर्नुहुन्छ, अर्डर प्लेसमेन्ट गर्नुहुन्छ। प्लेसमेन्ट गरिसके पछाडि अब मोस्ट अफ the रेस्टुरेन्टहरूले चाहिँ उहाँहरूको हाम्रो सिस्टम हेरिदिनुहुन्न नि त, उहाँहरू भ्याउनुहुन्न नि त, त्यो मेन पावर छुट्टै छैन होइन। त्यो भइसकेपछि हामीले के गर्नुपर्छ भने हाम्रो टिमले चाहिँ अर्डर आयो भन्ने कुरा तपाईँको अर्डर डिटेक्ट गर्छ। तपाईँले अर्डर प्लेस गर्नुहुन्छ, तपाईँ कुन रेस्टुरेन्टको खान चाहनुहुन्छ, नियरेस्ट खानुहुन्छ, फारेस्ट खान चाहनुहुन्छ, टाढाको खानुहुन्छ या तपाईँको चुज गरेको रेस्टुरेन्टको खान सक्नुहुन्छ, तपाईँको त्यो आफ्नो अप्सन भयो। हामीले प्लेटफर्ममा 500वटा भन्दा बढी रेस्टुरेन्टहरू अहिले राखिसकेका छौँ र दिन प्रतिदिन जो व्यवसाय गरिरहनु भएको छ उहाँहरू हामीसँग आइरहनु भएको छ। अब उहाँहरूको चोइस, उहाँहरूको अब जुन आइटम छ फेमस आइटम, त्यसलाई हामी अफर पपअप गराउँछौँ, उहाँहरूको आइटमहरूलाई इन्ट्रोड्युस गराउँछौँ। त्यो भइसकेपछि हाम्रो टिमले चाहिँ तपाईँको अर्डर कुन अर्डर हो, कुन रेस्टुरेन्टको हो र कुन लोकेसनको हो हाम्रो टिमले हेर्छ। हेरिसके पछाडि प्रोसेस के हुन्छ भने हामीले रेस्टुरेन्टलाई इन्फर्म गराउनु पर्ने हुन्छ होइन। अनि रेस्टुरेन्टले उहाँहरूले चाहिँ बनाउनुहुन्छ र त्यतिखेर बनाउने टाइम भनेको 15 देखि 20 मिनटको टाइम हुन्छ। त्यो टाइम पिरियडमा चाहिँ हाम्रो राइडरहरू कुन लोकेसनमा हुनुहुन्छ, अब नियरेस्ट लोकेसन त हो तर कहिलेकाहीँ त टाढाको पनि आउँछ नि त। त्यो भइसकेपछि राइडरलाई त्यो 15-20 मिनटमा बनाउने टाइममा अब कस्तो हुन्छ, त्यो उहाँलाई ट्रान्सफर गर्नु पऱ्यो त्यो रेस्टुरेन्टमा। त्यो रेस्टुरेन्टमा गइसके पछाडि खाना बन्नलाई कहिलेकाहीँ छिटो बन्छ, कहिलेकाहीँ अलिकति टाइम लाग्छ, उहाँहरूले गएर वेट गर्नुहुन्छ।
अनि त्योभन्दा पछाडि तपाईँलाई अर्डर कल कन्फर्मेसन गर्नुहुन्छ कि लोकेसन कन्फर्मेसन लागि कल गर्नुहुन्छ अनि डेलिभरी गर्नुहुन्छ। त्यो एउटा सिस्टम अहिले भन्ने हो भने 50वटा छ र त्यो होल सिस्टम चाहिँ विदिन 45 मिनटमा कम्प्लिट गरिसक्नुपर्छ। यो अराउन्डमा एकदमै धेरै ठुलो टिमले मात्रै म्यानेज गर्न सक्छ। त्यही भएको भएर यी अहिले सानातिना कम्पनीहरू आएर आज भोलि फुड डेलिभरी म गरिहाल्छु, हेर्दाखेरि सजिलो छ, रेस्टुरेन्टबाट ल्याएर कस्टमरलाई पुऱ्याउने भन्ने कुरा चाहिँ एप्लिकेसन, वेबसाइट होइन, त्यसै गरी चाहिँ सबै कुराहरू त हेर्नु पऱ्यो डिजिटल मार्केटिङदेखि लिएर। त्यो भएको भएर यो चाहिँ एकदमै धेरै ठुलो प्लेटफर्म हो र यसको अहिले हामीले काम गरिराखेको चाहिँ इन्कम जेनेरेट भन्दा पनि हामी प्लेटफर्म मात्रै बनाइरहेको छौँ।
हजुर। अब जस्तै प्लेटफर्म जेनेरेट गर्ने भन्दै गर्दाखेरि हजुरकोमा अब रेगुलर बेसिसमा अर्डर कति आइरहेछ र कुन कुन रेस्टुरेन्टको प्लेटफर्म, जस्तै अब नन भेजमा त ताबे गरिराख्नु भएको छ कि भेज छ कि लिक्विड छ कि, र कुन नेपालभित्र पनि काठमाडौँ सिटीको चाहिँ कुन चाहिँ लोकेसनमा चाहिँ एकदम धेरै अर्डर आइरहेछ र कसरी चाहिँ हजुरले नाइट टाइममा चाहिँ रेस्टुरेन्टहरूसँग कोर्डिनेट गरेर कसरी फुड डेलिभर गरिराख्नु भएको छ र हजुरहरूको अगाडि आउने प्लान, जस्तो अब काठमाडौँ सिटीमा त हजुरले खोल्नुभयो, त्यो सँगसँगै अझै अरू सिटी पनि छ, पोखरा, बुटवल, विराटनगरहरू छ, त्यसमा चाहिँ के छ एक्सन प्लान, कसरी अगाडि बढ्ने, सँगसँगै अब नेपाल सरकार जुन यो यङ इन्टरप्रेनरहरूलाई चाहिँ सहयोग गर्ने भूमिकाले अगाडि बढिरहेको छ नेपाल सरकार, त्यसमा के भन्न चाहनुहुन्छ? नेपाल सरकारले चाहिँ यो गरिदिए चाहिँ हामी अझै अगाडि बढ्न सक्थ्यौँ, अझै सजिलो हुन्थ्यो हामीलाई चलाउनलाई, र लामो टिम, ठुलो टिम भएको कारणले चाहिँ टिमलाई कसरी म्यानेजमेन्ट भइरहेछ, कतिजना स्टाफ छन् हजुरको टिममा, यो पनि हल्का हाम्रो दर्शकवृन्दलाई भनिदियो चाहिँ उहाँहरू पनि अब कोही चाहिँ अब यही फिल्डमा पनि लागौँ, अगाडि बढौँ भन्ने पनि छ, कसरी के प्रेरणासहित अगाडि बढ्न चाहन्छ? हजुर जस्तो यङ मान्छे चाहिँ आज काठमाडौँ सिटीमा चाहिँ टप 3 फुड डेलिभरी कम्पनीमा चाहिँ WL छ, कसरी हजुरले यसलाई लिनुभएको छ?
अब यसमा धेरै कुराहरू आयो होइन। बेसिकली चाहिँ हामीले रेस्टुरेन्टहरूको म्यानेजमेन्टको कुरा भनेको जसले आइटमहरू कुन आइटम बिक्री हुन्छ, हट एरिया कुन हो भन्ने कुरामा चाहिँ तिनवटा कुरा छ। तपाईँलाई हाम्रो सिस्टममा मात्रै नभएर तपाईँको चोइसको कुरा पनि रहन्छ, अनि आइटम वाइजको कुरा, अभाइलेबिलिटीको कुरा पनि रहन्छ। दिउँसो त अब हामीसँग 300वटा रेस्टुरेन्टबाट तपाईँले जुनैसुकै आइटमको फुड अर्डर गरे पनि पाउन सक्नुहुने भयो होइन। एक्टिभ रेस्टुरेन्ट 300 छ। अब कहिलेकाहीँ कुनैको एक हप्तामा एउटा दिन बिदा हुन्छ, कुनैको के हुन्छ, त्यसले गर्दाखेरि हाम्रो 500 एसोसिएट भए पनि 300 चाहिँ एक्टिभ हुन्छ। र त्यसमा पनि अझै लिमिटेड के छ भने हाम्रो GPS basic भएको भएर तपाईँको एरियाभित्रको मात्रै देखिन्छ। अनि तपाईँको एरियाभित्र कुन कुन खानाहरू अभाइलेबल छन्, जस्तो 10वटा रेस्टुरेन्टमा अभाइलेबल हुने खाना चाहिँ 100 100वटा मेनु एउटा रेस्टुरेन्टमा छ भने चाहिँ 1000वटा मेनु हुन्छ, तपाईँ त्यो मध्ये चुज गर्न सक्नुभयो होइन। अनि अर्को कुरा रह्यो रेस्टुरेन्टहरूलाई कसरी मोटिभेट गर्ने भन्दा सुरुमा रेस्टुरेन्टै थिएन। नाइटमा हामीले सुरु गर्दाखेरि एउटा रेस्टुरेन्टसँग कोलाबोरेट गरेर तपाईँहरू हामीसँग आइदिनुहोस्, अनि चाहिँ हामी तपाईँहरूलाई यसरी सेल्स दिन्छौँ, अनलाइनबाट पनि सेल्स हुन्छ भनेर मोटिभ गराएको हो।
हजुर
तर अहिले 8-10वटा रेस्टुरेन्टहरू हाम्रो राइटमा पनि 24 आवर्सै ओपन हुने रेस्टुरेन्टहरू हुनुहुन्छ।
हजुर हजुर
अनि अर्को कुरा रह्यो अब व्यावसायिक टिम म्यानेजमेन्टको कुरा गर्नुभयो। टिम म्यानेजमेन्टको कुरा भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि वर्क फ्रिडमको कुरा हामीले राखेका छौँ। अनि प्रेसर भएन भने मान्छेले काम गर्छ भन्ने कुरा मैले बुझेको छु। त्यो भएको भएर हाम्रो टिमले पनि त्यही भन्छ। हामीले एउटा के अरे कर्मचारी लगाउने काम गर्ने एउटा चाहिँ नियम बनाएको छौँ, विनियममै रहेर हामी काम गर्छौँ। त्यसले गर्दाखेरि स्यालेरी पेमेन्टको सिस्टमदेखि लिएर अहिले आएका कम्पनीले कतिले टाइममा स्यालेरी पेमेन्ट गर्दैनन् होइन।
हजुर
हामीले कसैले छोडेर गएको छ भने फेरि पछि हाम्रोमा काम गर्ने साथीहरू आइरहनु भएको हुन्छ। हामीले चाहिँ टिम फर्मेसन गर्दाखेरि हामी नै यहाँ केही हुन्छ भनेर बसिरहेको छौँ नि त, उहाँहरूलाई पनि चाहिँ एज एन टिम मेम्बर बनाएर लान्छौँ, हाम्रो कम्पनी मोडलमा जान्छौँ।
हजुर। अब हेर्दै जाँदा कति ठुल्ठुलो कम्पनीले पनि स्यालेरी दिन सकेको छैन।
हाम्रो त्यो अवस्था अहिलेसम्म कसैको पनि रहेको छैन।
हजुर
हामी अहिलेसम्म चाहिँ के अरे एक दिन पनि स्यालेरी पेमेन्टलाई लेट गरेका छैनौँ। अनि त्यसै गरी अब यो नाइटमा सुरक्षाको कुरा हामीले गरिसक्यौँ। अब यो सरकारको सहयोगको कुरा गरियो।
हजुर
सरकारले नेपालमा व्यवसायीलाई सहयोग गर्ने भन्दा पनि बाटो बनाइदिनुपर्छ होइन।
हजुर
अब सहयोग भने कस्तो खालको सहयोग गर्ने भन्ने कुरा हुन्छ। हामीलाई प्राविधिक रूपमा परेका समस्याहरूलाई समाधान गरिदिनुपर्छ। स्टार्टअपहरूलाई के अरे सहयोगको एउटा भनेको छ, त्यो चाहिँ एउटा पावर लाएर एउटा आफ्नै जे होस् नजिकको नातावाद कृपावाद मात्रै कार्यान्वयन भइराख्ने अवस्था त हो। त्यो भएको भएर अहिलेसम्म हामीले यत्रो कम्पनी रन गरेर 50जनाभन्दा बढी स्टाफलाई रोजगारी दिएर मोर देन हामीसँग डाइरेक्टली र इन्डाइरेक्टली गर्दाखेरि 500वटा रेस्टुरेन्टबाट नहुँदा पनि 5जना चाहिँ के अरे इन्टरप्रेनर होला होइन, कुनैमा 10जना होला, कुनैमा 2जना होला, कुनैमा 16 होला।
हजुर
तपाईँको 500 इन्टु 5 गर्दाखेरि 2500 जना त्यसै भयो।
अनि त्यसबाट प्रत्यक्ष रूपमा त्यति भयो, अप्रत्यक्ष रूपमा पनि हामीसँग चाहिँ जोडिएका धेरै मान्छेहरू हुनुहुन्छ र त्यो 500 जनाको पनि परिवार छ।
हजुर
अनि हामीसँग जोडिएका 50 जना स्टाफहरूको चाहिँ आफ्नो परिवार छ, त्यसलाई एभरेजिङ 3 जना गर्दा पनि 150 जना हुन्छ होइन।
हजुर
त्यो हिसाबले गर्दा हाम्रो सञ्जाल भनेको चाहिँ अहिले काठमाडौँमा मात्रै काम गर्दा पनि 10,000 भन्दा धेरै मान्छेहरू चाहिँ प्रत्यक्ष रूपमा हामीसँग प्रभावित छन् होइन।
हजुर
अब यसमा अर्को कुरा कस्तो छ भने नेपाल सरकारले हामी जतिको इन्टरप्रेनरहरूलाई आवश्यक परेको कुराहरू के के गरिदिनुपर्छ भन्दाखेरि बिजनेस मोडलमै यस्तो मोडल ल्याउनुपर्छ कि मैले आज काम गरिराखेको छु कुनै फिल्डमा, त्यसको ल्याक अफ पोइन्ट हेरेर निकाल्दैछु, तर अहिले नेपालमा के अवस्था छ भने म जस्तै इन्टरप्रेनरहरू अरू आउनुहुन्छ, अघि त्यो अर्कोलाई यहाँ आउन खोज्ला भन्नुभयो नि तपाईँले, आउन खोज्नेलाई पनि एउटा चाहिँ लिमिटेसन राख्नुपर्छ क्या।
हजुर हजुर
सिन्डिकेट भनेको होइन, होइन, मोनोपोली क्रिएट गरोस् भनेको पनि होइन, तर 3टा 4वटा 5वटा नेपालको काठमाडौँको बजारले कतिवटा फुड डेलिभरी कम्पनी धान्छ त, अर्कोलाई एक्सेस दिने कि नदिने भन्ने कुरा हेऱ्यो भनेदेखि व्यवसाय आफै चल्छ।
हजुर
र त्यो नेपालमा मेरो फुड डेलिभरी सेक्टरमा मात्रै होइन, फेरि त्यो सेक्टर चाहिँ जुनैसुकै सेक्टरमा क्या, निर्माणको सेक्टरमा होला, किराना पसलमा होला, एउटा रेस्टुरेन्टमा होला, त्यहाँ सेकुवा घर चलो भनौँ भने परतिरपट्टि सेकुवा घर थाप्छ एउटाले, फ्रीमा दिन्छ, अनि त्यसलाई पनि धरा बनाउँछ, आफू डुबेर हिँड्छ। हाम्रो अवस्था पनि त्यस्तै छ होइन। त्यो भएर नेपाल सरकारले कम्पनी इस्टाब्लिस हुने अवस्थादेखि अब कम्पनी चाहिँ ग्रो हुने अवस्थासम्मको अवस्थालाई यो सहयोग दिएर केही पनि हुँदैन। मलाई 5 करोड दियोस्, तर म जस्ता कम्पनी अरू 5वटा 5 करोड दियो भने के हुन्छ? चल्छ? चल्दैन। त्यो भएको भएर यो सरकारको नीति निर्माण बनाउने ठाउँमा बस्ने ठाउँमा बसेका मान्छेहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि व्यवसायको क्षेत्र तोक्नु पर्यो। अनि व्यवसायको क्षेत्र तोकिसके पछाडि चाहिँ के अरे यो यो समयमा यसरी यसरी काम गर्ने भन्नु पर्यो। अनि सहयोग दिँदाखेरि पनि जुन ठेट हो नि त्यसले काम गरेको छ कि छैन, अपरेसनल्ली भएको छ कि छैन हेरेर दिनु पर्यो, त्यसमा पक्षपात हुनु भएन भन्ने कुरा हो। र अब हामीले त अहिले 4 वर्ष रन गरिसक्यौँ होइन। यही भदौ मैले चाहिँ भदौ 15 गते हामीले कम्पनी रजिस्टरमा ओपन गरेको, भदौ 29 मा हामीले ट्याक्स अफिसमा गएर अफिसियली हाम्रो लन्च भयो। यही भदौ 29 गते आज विशेष गरी अब 21 गते भइसकेको छ, हाम्रो 25 गतेदेखि 31 गतेसम्म फेस्ट पनि चल्दैछ।
हजुर।
यो फेस्टमा चाहिँ हामीले सकेसम्म धेरै युजरहरूलाई हाम्रो बारेमा अझै पनि हामीले मार्केटिङको लागि धेरै खर्च गरेका छौँ क्या। अब मार्केटिङ बजेट चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि हाम्रो कम्पनीको इन्भेस्टमेन्टभन्दा धेरै ठुल्ठुलो मार्केटिङ बजेटहरू क्याम्पेनहरू खोजिराखेको भएर हाम्रो जस्तो कम्पनीहरू। र अझै अर्को एउटा कुरा पनि के रह्यो भने हामी स्टार्टअप कुराहरू मात्रै सोध्छौँ, जस्तो यति गरेपछि सुरु हुन्छ, भोलिबाट इन्कम जेनेरेट हुन्छ, चल्छ, त्यो होइन रहेछ। अब स्टार्टअपहरूले पनि धेरै कुराहरू सोच्नुपर्छ, जस्तो मार्केटिङ, बजेटिङ अनि त्यसको रेभिन्यू मोडल टक्क हेरे जस्तो हुँदैन। हामीले जुन सोचेको हुन्छौँ आज सोध्छौँ अनि भोलि काम गर्न थाल्छौँ र पर्सि हामी सेलाउँछौँ। त्यो भएको भएर हामीले काम गर्दाखेरि एकदमै धेरै लामो समय रिसर्च गरेर त्योसँग रिलेटेड कम्पनीहरूलाई हेरेर काम गरियो भने नयाँ इन्टरप्रेनरलाई पनि सजिलो हुन्छ। र नेपाल सरकारले पनि यो दर्तादेखि लिएर जुन स्वीकृतिको कुरा रहन्छ नि, यो स्वीकृतिलाई अझै राम्रोसँग रोक्ने होइन, तर त्यसलाई चाहिँ यो तरिकाले काम गर्नु पऱ्यो भनेर चाहिँ देखाउनु पऱ्यो।
हजुर। अब जस्तै यो नेपालीहरूको त हरेक महिनामै चाडबाड आउँछ, जस्तै अहिले तिजको माहौल छ, केही हप्ता दिनमै दशैं आउँदैछ, तिहार छ, अब होली छ होइन। कसरी हजुरले चाहिँ अब यो चाहिँ पिक our भनेर के के अफर छ? जस्तै यो चाडबाडमा त हजुरहरूले अब 20% अफ दिनुहुन्छ, कुनै रेस्टुरेन्टमा 50% अफ दिनुहुन्छ। यो 50% अफ दिँदाखेरि चाहिँ कति हजुरहरूले कति लस हजुरहरूले बेहोर्नु पर्ने हो कि रेस्टुरेन्टले हो कि त्यो प्रफिटमै हजुरहरूले चाहिँ प्रफिट डिक्रिज गर्ने हो कि कसरी चाहिँ यो चाडबाडमा चाहिँ आफ्नो जेनेरेट कसरी गरिराख्नु भएको छ रेभेन्यू?
यस्तो हुन्छ खासमा व्यवसायमा अब दशैं तिहार चाडपर्व सेलिब्रेट क्या, हामी भनेको चाहिँ बिजनेस मात्र मोडलमा छैनौँ।
हजुर
जस्तो अहिले चाहिँ के छ भने मोबाइल चलाउने मान्छेहरू एकातिर फर्किने अर्कोतिर फर्किने, तपाईँको पारिवारिक बेमेलको अवस्था पनि छ नि त।
हजुर
हाम्रो डेलिभरी कम्पनीले त्यसलाई पनि अलिकति चाहिँ कम गरिरहेको छ क्या।
हजुर
अब तपाईँ जस्तै कुनै एउटा मन परेको रेस्टुरेन्टमा जानु पऱ्यो भनेपछि गाडी चढेर जानु पऱ्यो, टाइम छुट्याएर जानु पऱ्यो, अझै अझै भनौँ भने कपडा लाएर सुटबुट कसेरै जानु पऱ्यो नि होइन।
हजुर हो
त्यो हुँदाखेरि चाहिँ टाइम वेस्टको कुरा छ। त्यो म्यानेजमेन्टदेखि लिएर हामीले जुन टाइम टाइममा डेलिभरी गरिरहेको हुन्छौँ, जस्तो सार्वजनिक बिदा अकेजनल्लीमा त चाहिँ के हुन्छ, तपाईँ हामी त घरमा बस्छौँ नि त, त्यो भएपछि परिवारसँग भेटघाट हुन्छ। ल आज बनाएर खाउँ न भन्दाखेरि परिवारको मान्छे जुन सदस्यले दिनकै खाना बनाएर राख त्यो दिन पनि त्यही बनाउनुपर्छ नि त। तर अब त्यो दिन चाहिँ हामीले अफर र डिस्काउन्टहरू राख्यौँ भने घरमा बनाउने भन्दा सस्तो पर्ला, अझै आज चाहिँ बाहिरको टेस्ट गरौँ भन्ने खालको चाहिँ उहाँहरूलाई मनमा परोस् भनेर हामीले रेस्टुरेन्टहरूको कोलाबरेट प्लस हाम्रो कोलाबरेट। अब त्यहाँ अफर राख्दाखेरि हामीलाई डिस्काउन्ट हुँदैन, हामीलाई त्यहाँनिर चाहिँ रेभेन्यू जेनेरेट हुँदैन होइन। त्यो पाउने भनेको प्रत्यक्ष कस्टमरले हो। कुनै बेला चाहिँ स्क्याम भयो, अब डिस्काउन्टहरूमा चाहिँ यो खालको अवस्था आयो भनेको थियौँ। हामीले अहिले रेस्टुरेन्टलाई पनि के सजेस्ट गर्छौँ भने इफ तपाईँको यो अर्डरबाट बिइपी जेनेरेट हुँदैन भने तपाईँले काम गर्दै गर्दाखेरि तपाईँलाई केही न केही पर्सेन्टेज या 0-0मा रह्यो भने पनि त त्यो व्यवसाय टिक्छ नि त। हामीले कुनै बेला अफरहरू धेरै माग्यौँ, उहाँहरूले अफर दिनुभयो, त्यो अफरले गर्दाखेरि रेस्टुरेन्टै बन्द भयो भने त त्यो मजा भएन नि त। त्यो भएको भएर हामी पनि 0-0 अवस्थामा रहेर रेस्टुरेन्ट र हाम्रो कोलाबोरेसनमा हामीले अफरहरू निकाल्छौँ र अहिले अब अप टु 70%सम्मको डिस्काउन्टहरू, अब बाई वान गेट वानको अफरहरू, कहिलेकाहीँ फ्री डेलिभरीको अफरहरू त्यो चाहिँ हामीले दिइरहेको हुन्छौँ, जसले गर्दाखेरि रेगुलर युजरहरूलाई पनि मैले यहाँबाट गरिरहेको थिएँ, मैले यसको अफरहरूको चाहिँ युज गर्न पाएँ भन्ने होस् भन्ने हो।
अब हजुरलाई सोध्दै जाँदाखेरि चाहिँ यो डेलिभरी चार्ज चाहिँ हजुरले कसरी तोक्नुहुन्छ? इनसाइड रिङ रोड छुट्टै छ कि आउटसाइड रिङ रोड छुट्टै छ? कसरी चाहिँ डेलिभरी चार्ज चाहिँ अब युजरहरूलाई भन्नुपर्दाखेरि यही मार्फत चाहिँ हजुरको चाहिँ म के सोध्छु भन्दाखेरि यहाँबाट चाहिँ केही अर्डर अझै बढोस्, अझै लङ लास्टिङ जाओस् यो कम्पनी। तर भन्दै जाँदाखेरि चाहिँ कसरी डेलिभरी चार्ज चाहिँ कसरी पे गर्नु परिरहेछ?
यस्तो हुन्छ, डेलिभरी चार्जलाई चाहिँ हामीले त्यो मैले अघि नै भने जिपिएस बेसमा छ नि होइन, एउटा कुरा जिपिएस बेस भनेपछि तपाईँको नियरेस्टमा चाहिँ स्टार्टिङ फ्रम 40 रुपिस, तपाईँको नजिकैको रेस्टुरेन्टबाट तपाईँले अर्डर गर्नु भने 40 रुपियाँदेखि 45 रुपियाँको मात्रै डेलिभरी चार्जहरू छ।
हजुर
हामीले डाइनामिक डेलिभरी चार्ज मोडल राखेका छौँ। त्यो भनेको तपाईँको हामीलाई पनि त्यो चाहिँ नजिकै पुऱ्याउँदाखेरि धेरै कस्ट लाग्दैन नि त। अब तपाईँ चाहिँ यो रेस्टुरेन्ट कुनै एउटा रेस्टुरेन्टको हामीसँग डेलिभरी रेन्ज भनेको 7 किलोमिटर अफ डेलिभरी रेडियस हुन्छ।
हजुर।
कुनै एउटा रेस्टुरेन्ट हामीसँग एसोसिएट हुन्छ भने त्यसको डेलिभरी पूर्व चाहिँ 7 किलोमिटर पश्चिम 7 नर्थ वेस्ट गर्दाखेरि नर्थ साउथ गर्दाखेरि हाम्रो चाहिँ 14, 7 दुना 14 दुना 28 किलोमिटर रेडियसमा कुनै रेस्टुरेन्टको मार्केटिङ भइरहेको हुन्छ। अब त्यसमा कस्टमरले तिर्नुपर्ने भनेको 7 किलोमिटरसम्मको हो होइन। हामीले मिनिमम चार्ज 40 रुपियाँ र पर किलोमिटरको हिसाबले राखेका छौँ, जुन चाहिँ तपाईँको जति टाढा हुँदै जान्छ त्यति चाहिँ डेलिभरी चार्ज बढ्दै जान्छ।
अब हजुरलाई सोध्दै जाँदाखेरि चाहिँ एउटा प्रश्न मलाई एकदम जिज्ञासा अघिदेखि आइरहेको थियो, कुनै दिन यस्तो क्षण पनि आयो होला एकदम धेरै अर्डर आउँदाखेरि कस्तो अनुभव भयो र कहिलेकाहीँ अर्डर नआउँदाखेरि कस्तो भयो, पहिलो अर्डरले कति खुसी दिलायो र म्याक्सिमम् आजको दिनसम्म आउँदाखेरि म्याक्सिमम् अर्डर कति आयो त?
हाम्रो यो अर्डरको कुरा चाहिँ के हुँदो रहेछ भने अब कहिलेकाहीँ हाम्रो रेटिङ पनि आउँछ होइन।
अब कहिलेकाहीँ भने सुरु नै गर्दाखेरि पहिलो अर्डर आउँदाखेरि चाहिँ हजुरले कस्तो लाग्यो, कस्तो फिलिङ्स भयो?
हामीले यस्तो भयो, सुरुमा हामीले काम गर्दाखेरि 77 78 वैशाख 1 मा ओपन गरेका थियौँ।
हजुर हजुर हजुर
त्यतिखेर ओपन गर्दाखेरि अब हाम्रै रिलेटिभबाट त गर्ने हो नि, त्यतिखेर त्यति धेरै खासै अब त्यहाँबाट अर्डर आउँछ आज चाहिँ अर्डर गरिदिनु है भन्ने हिसाबले नै हामीले काम गरेको थियौँ।
हजुर हजुर
त्यो भनेको ठिक्क ठिकै थियो, अब सुरु गरियो है अफिसियल्ली भन्ने मात्रै थियो। अनि कोभिडले गर्दाखेरि हामी 3 महिना एक्सपान्ड भएर साउनमा गयौँ। अब सधैँ त साथीभाइलाई अर्डर गर्नु, आफ्नो परिवारलाई अर्डर गर्नु भन्ने हुँदैन नि त। अनि 2टा 3टा 4वटा दिनमा अर्डर आउँथ्यो। सोसियल मिडिया प्रमोसनहरू हामीले गरेका थियौँ, अलिअलि मार्केटिङहरू गरेका थियौँ, रेस्टुरेन्टहरूसँग भनेका थियौँ, ठिक्क ठिक्कै अर्डर आउँथ्यो। सुरुमा अर्डर आउँदाखेरि कस्टमरहरूबाट आउँदा त्यो म्यानेज गर्नको लागि होइन, एकैचोटि अब एउटा अर्डर आउँदा पनि रेस्टुरेन्टले बन्दैन कि भन्ने भएदेखि पनि एउटा डर जस्तो होइन, अनि टाइममा पुग्दैन कि जस्तो लागेर है राइडरलाई अलिक छिटो जानुहोस् है, तपाईँ अलिक छिटो कुद्नुहोस् भनेको अवस्था। अनि नभ्याउँदाखेरि हामी नै कुदेका छौँ क्या कतिचोटि।
हजुर
अब अहिले डेमा त त्यस्तो धेरै समस्या भएन, यही अकेजनल्ली अब सबैजना बसिसके पछाडि हाम्रो त लिमिटेड मेन पावरमा काम गर्नुपर्ने हुन्छ होइन। धेरै राख्यो भने फेरि एडमिनिस्ट्रेटिभ एक्सन चाहिँ साइज हुन्छ, हामी काम गर्नै सक्दैनौँ। त्यो भएको भएर हिजो जे थियो भोलिलाई पनि त्यही मेन पावरले भोलिको धेरै अर्डर पनि आज 5वटा आउँदा पनि त्यही मेन पावरले धान्नु पऱ्यो।
हजुर
अब भोलि 81 25वटा अर्डर आउँदा पनि त्यही मेन पावरले धान्नुपर्ने हुन्छ। अब एक दुईवटा तलमाथि भन्ने कुरा छुट्टै हुन्छ। त्यो भएको भएर हाम्रो यो थोरै अर्डरको कुरामा चाहिँ त्यस्तो धेरै प्रब्लम हुँदैन।
हजुर
साथीहरू बरु बसिरहनु भएको हुन्छ, टेन्सन चाहिँ हुन्छ, बाँड्न चल्ने हो कि अब आजको दिउँसोभरि खर्च यति छ, आज अर्डरै यति आयो भन्ने चाहिँ हुन्छ। तर म्याक्सिमम् अर्डर आउँदाखेरिको प्रेसर भनेको चाहिँ कस्तो हुन्छ भने त्यहाँ ड्यासबोर्डमा 40-50वटा अर्डरहरू आएर बसिरहेको हुन्छ। हाम्रो 25-30 जना राइडरहरूले 15 जना राइडरहरू अब सिफ्ट अनुसार हो नि त, हाम्रो त 24 आवर्स हो, 25-26 जना अराउन्ड 30 जना राइडर हो, दुई चारजना त बिदै बस्छन् दिनमा। अनि त्यो भइसके पछाडि हेर्दाखेरि कहिलेकाहीँ चाहिँ अर्डरहरू दुईवटा तिनवटा हालेर पठाउनुपर्छ र पनि पेन्डिङ भइरहेको हुन्छ है। अनि कस्टमरहरूले मलाई ढिलो भयो, मेरो चाहिँ के अरे अर्डर ल्याइदिनु कति टाइम लाग्छ भन्नुहुन्छ। अनि त्यसमा फेरि के हुन्छ भने टेक्निकल प्रब्लम, रेस्टुरेन्टले कहिलेकाहीँ ढिलो आइदिन्छ, कहिलेकाहीँ त्यही जुन अपरेसनको कुरा अघि मैले गरेँ, कहिलेकाहीँ कन्फर्मेसनमा भएर रेस्टुरेन्टलाई अर्डर दिन बिर्सिरहेको हुन्छ होइन, धेरै अर्डर भइसकेपछि टेन्सन हुन्छ नि त।
हजुर
अनि त्यसले गर्दा कहिलेकाहीँ राइडरहरूलाई लोकेसनमा जाँदैछ, घुमेको घुमै हुन्छ, त्यो कस्टमरसँगै पुग्न सक्दैन। दुईवटा अर्डर हाल्यो भने एउटा अर्डर के भयो, ढिलो लेट भयो। अनि कहिलेकाहीँ ट्राफिक जामको कुरा छँदैछ, अब सवारी सवारी परिदिन्छ, पानी परिदिन्छ। त्यो भएको भएर काठमाडौँमा चुनौती धेरै छन्।
हजुर
अनि हाम्रो यो अर्डर धेरै आउँदा थोरै आउँदाको मेन्टल्ली मेरो व्यावसायिक प्रेसर, अनि धेरै आउँदा जो युजर हुनुहुन्छ, प्रयोगकर्ता हुनुहुन्छ, जो हाम्रो ग्राहक हुनुहुन्छ, उहाँहरूलाई टाइममा नपुग्दाको टेन्सन भनेको त्यो लगभग उस्तै उस्तै हुन्छ।
हजुर
अब म्याक्सिमम् अर्डरको कुरा गर्दाखेरि हामीले 78 79 81 साल वैशाख 1 गते न्यु इयरमा हामीले अफरहरू राखेका थियौँ र राम्रो मार्केटिङ गरेका थियौँ।
हजुर हजुर।
त्यतिखेर 507वटा अर्डर एक दिनमा हामीले डेलिभरी गरेका थियौँ। अनि त्यसै गरी हामीले अघिल्लो वर्ष 80 साल भदौ 15 गतेबाट असोज 15 गतेसम्म एक महिनाको फेस्ट गरेका थियौँ। त्यतिखेर पनि एकदमै धेरै अर्डरहरू आएको थियो र अहिले कन्सटेन्टली हाम्रो डेली अर्डरहरू आउने भनेको चाहिँ एभरेजमा 150देखि अब 200सम्म हुन्छ। अब मन्थली एभरेज गर्दाखेरि चाहिँ हाम्रो त्यही 180 90 100 त्यस्तै आइरहन्छ।
अब जस्तै 180वटा अर्डर आउँछ भन्नुभयो हजुरले, काठमाडौँ भ्यालीभित्र 180वटा अर्डर आउँदाखेरि कति चुनौती पनि भयो होला। एउटा अर्डरदेखि 180वटा अर्डर आउँदाखेरि कस्तो हुनुहुन्छ र अबको अगाडि कसरी लिएर जाने?
यस्तो छ, काठमाडौँको मार्केटको विषयवस्तु हेर्दाखेरि अहिले फुड इन्डस्ट्रीमा हस्पिटालिटी इन्डस्ट्री भनेको यो 180वटा अर्डर होइन क्या।
हजुर हजुर
हस्पिटालिटी इन्डस्ट्री चाहिँ अलिक ठुलो इन्डस्ट्री हो, जुन रेस्टुरेन्टमा गएर खाने, अब घरमा अर्डर गर्ने इन्डस्ट्री ठुलो छ।
हजुर
यो हामीले दिन प्रतिदिन फेरि कल्चर जस्तो पनि बन्दैछ अनि बाध्यात्मक अवस्था पनि बन्दैछ। अब यो वृद्धि हुने कुरा चाहिँ पहिले एक थियो, अब अहिले 20 30 40 50 भइरहेछ, बिस्तारै बिस्तारै हुँदै जान्छ भन्ने कुरा नै हो। र अब यो टिम म्यानेजमेन्टको कुरा त बरु सुरुमा गाह्रो थियो, अब अहिले त भोलि अर्डर भयो भने एकजना मान्छे थपिदियो हुन्छ।
हजुर। अब जस्तै हजुरलाई सोध्दै जाँदाखेरि चाहिँ अब यो त कम्प्लिट अनलाइन बेस हो, अब कुनै दिन सफ्टवेयर डाउन हुँदाखेरि के के समस्या भोग्नुहुन्छ? अब किनकि यहाँ त टोटल्ली सफ्टवेयरमै डिपेन्डेन्ट हुनुहुन्छ हजुरहरू, सँगसँगै राइडर। अब जस्तै नेपालमा त अहिले पछिल्लो समय हजुरको यो बन्द हडताल त कम छ, अब जस्तै हजुरहरूको अर्डर एउटा ठाउँबाट माइती घर क्रस गर्दैछ भने कुनै दिन त त्यहाँ बन्द हडताल गर्दाखेरि चाहिँ कस्तो असर पर्छ तपाईँहरूलाई? ट्राफिक जामले के के असर गरिरहेको छ त आज?
अब यसमा चाहिँ कस्तो छ भनेपछि अब यसमा चाहिँ यो जामको कुरा अनि अब राइडर यो एचआर म्यानेजमेन्टको कुरा, ह्युमन रिसोर्स म्यानेजमेन्टको कुरा चाहिँ नि नेपालमा अब केही वर्ष पछाडि मान्छे पाइँदैन क्या काम गर्ने।
हजुर, पाइँदैन है।
किन भन्दाखेरि मान्छेहरू चाहिँ सबै विदेश गइरहेछन्।
हजुर
अहिले पनि काम गर्न आउँदा 2 महिना 3 महिना 4 महिना काम गर्छु भनेर आउनुहुन्छ। अब तपाईँ नगर्नु भन्दा मिल्दैन, हामीलाई आवश्यक छ। अब यसको विकल्प चाहिँ अब बजारले, विश्व बजारले खोजिरहेको अवस्था हो। रोबोटिक सिस्टमको कुरादेखि लिएर ड्रोन डेलिभरीसम्मको कुरा छ नि त।
हजुर।
त्यो भएको भएर हामीलाई यो एचआर म्यानेजमेन्टको कुरा चाहिँ समस्यै छ। जस्तो हामीले दिनुपर्ने स्यालेरी सेवा सुविधाहरूले चाहिँ उसको भविष्य बन्दैन नि त। त्यो भएको भएर मान्छेहरूले चाहिँ के गर्छन् भने हामीसँग केही समय काम गर्छन् र जान्छन्। अब हामीसँगै बस्ने टिमहरू पनि हुनुहुन्छ, तर पनि अब अवस्था गाह्रै छ। यो एचआर म्यानेजको कुरा चाहिँ हामीले चलाइरहेको छौँ। अब यो जाम हडतालहरूले पनि इफेक्ट पार्छ नि, डेलिभरी 1 घन्टा आधी घन्टा लागिरहेको हुन्छ, खाना सेलाउँछ होइन, कम्प्लेन आउँछ, टेन्सन छ।
अब जस्तो हजुरको यो खाना त हजुरहरूले भनौँ अराउन्ड 45 मिनट्समा हजुरहरूले डेलिभरी पुऱ्याइसक्नुहुन्छ खाना, त्यो ब्याग चाहिँ कसरी जेनेरेट हुन्छ? यो एकदम मलाई पनि मनैदेखि सोध्न मन लागेको क्वेसन होइन।
के जेनेरेट हुन्छ?
ब्याग चाहिँ अब कसरी तातो रहिरहनु पऱ्यो नि त खाना त एक ठाउँ।
ए यस्तो हुन्छ, ब्याग चाहिँ हामीले त्यो वाटरप्रुफ बनाएको हुन्छ अनि त्यहाँ तातो हुने चाहिँ हुँदैन, तर भएको तातोलाई चाहिँ त्यसले राखिरहन्छ।
हजुर, त्यसले त्यही गरेर।
अब जस्तो 15-20 मिनट बन्न लाग्छ, 15-20 मिनट डेलिभरी टाइम हो म्याक्सिमम् होइन, त्यो भएर 20 मिनटसम्ममा यस्तो हुन्छ।
हजुर हजुर, 40-45 मिनटमा हजुरको खाना डेलिभरी हुने भयो।
कहिलेकाहीँ 30-35 मिनट बन्न लाग्दैन होइन, त्यो भएको भएर खानामा चाहिँ त्यस्तो जाडोमा चाहिँ अलिअलि प्रब्लम हुन्छ, तर गर्मीको समयमा त्यस्तो धेरै सेलाउँदैन, राम्रो।
हजुर। अब हजुरले एउटा सानो प्रश्न फेरि एउटा एकदम मलाई चाहिँ मनमा खुल्दुली भएर सोध्दै थिएँ, 1000 रुपियाँको डेलिभरी, 1000 रुपियाँको अर्डर आयो, ल यो बुझाइदियो, 1000 रुपियाँमा चाहिँ डब्लुएल डेलिभरीमा चाहिँ कति प्रफिट हुन्छ र रेस्टुरेन्टलाई कति प्रफिट हुन्छ? 1000 रुपियाँको अर्डर गर्दाखेरि चाहिँ डब्लुएल डेलिभरीको अकाउन्टमा चाहिँ कति अमाउन्ट चाहिँ?
यस्तो हुन्छ, ठ्याक्कै हिसाब गरिदिन्छु क्या म।
हजुर हजुर
यो चाहिँ कस्तो भने सबैले भन्दैन, यो व्यावसायिक कुरा पनि हो होइन।
हजुर
अब यो अर्डर जेनेरेटको कुराबाट जुन पर्सेन्टेज अफ कमिसनको कुरा छ नि, त्यसले हाम्रो राइडरको कस्ट पनि धान्दैन क्या भन्दाखेरि अचम्म लाग्छ होला होइन।
हजुर। ए
अनि तपाईँ कसरी चलिरहनु भएको त भन्ने होला। फुड डेलिभरी
1000को डेलिभरी गर्दाखेरि रेस्टुरेन्टलाई कति दिनुहोस्?
हामीले अब सुन्नु, हामीले के गर्छौँ भने मिनिमम पर्सेन्टेज अफ कमिसन चाहिँ 20%देखि 25%सम्म हुन्छ होइन।
20%देखि 25%।
अब एभरेज 20% गरौँ, 20% आएको 200 रुपियाँ, डेलिभरी चार्ज 40 रुपियाँ आयो, ठिक छ।
हजुर हजुर,
अब कस्ट हिसाब गर्नुहोस् है, एउटा डेलिभरी गर्न एभरेज एउटा राइडरलाई 1 घन्टा लाग्छ होइन।
1 घन्टा लाग्छ।
ऊ जानु रेस्टुरेन्ट जानु पऱ्यो अनि अर्डर पुऱ्याएर फिर्किनु पऱ्यो भन्ने केससम्मको अवस्थामा 1 घन्टा लाग्छ। 1 घन्टाको राइडर पेमेन्ट एक्सपेन्सेस भनेको पर आवर 130 रुपियाँ जति पर्छ। अब त्यसमा पेट्रोल एक्सपेन्सेसको कुरा ऊ 10 किलोमिटर मात्रै हिँड्यो, पिक एन्ड ड्रपमा 20 किलोमिटर भयो भन्दाखेरि हामीले अहिले 7 रुपियाँले पेट्रोल पेमेन्ट गर्नुपर्छ होइन, 20 पञ्चे 100, 7 140 रुपियाँ, 140 रुपियाँ पेट्रोल भयो, 130 रुपियाँ चाहिँ तपाईँको के अरे राइडरलाई स्यालेरी दिनु पऱ्यो, भनेपछि 270 रुपियाँ हाम्रो पैसा गइसक्यो।
हजुर। हजुर।
अब हामीले कति कमाउँदैछौँ भन्दा 1000को अर्डर आउँदाखेरि 250 रुपियाँ कमाउँदैछौँ भनौँ होइन, एभरेज डेलिभरी चार्ज गर्दा हामी माइनस 20 रुपियाँ छौँ, बुझ्नुभयो।
हजुर।
अनि यो कुराले गर्दाखेरि अब उसको राइडरकै खर्च धन्दैन क्या 1000को अर्डरले।
हजुर।
अब हाम्रो कार्ड भ्यालु चाहिँ 1200-1500 भन्दा ठुलो हुँदैन फेरि त्यो एभरेजिङ गर्दा।
हजुर।
हामी नो मिनिमम अर्डरमा छौँ, तपाईँ एक प्लेट मोमो पनि अर्डर गर्नुहुन्छ, कसैले 5000को अर्डर गर्नु होला। अनि त्यसले गर्दाखेरि इन्कम जेनेरेट मोडलमा चाहिँ पर्सेन्टेज अफ कमिसनले मात्रै र फुड डेलिभरी इन्डस्ट्रीले मात्रै कम्पनी चल्दैन। अहिलेको अवस्था हामी अहिले प्रफिटमा छैनौँ, हामी बिइपीमा छौँ र बिइपीमा ल्याउनलाई पनि डब्लुएलका योजनाहरू अरू छन्। हामीले के अरे धेरै कामहरू गरिरहेको छौँ। As an group of company भएको हिसाबले हामीले अरू सेक्टरबाट पनि रेभेन्यू जेनेरेट गरेर यहाँ पैसा हालिरहेको छौँ।
अब जस्तै हजुरको यो अबको एक्सन प्लानमा चाहिँ फुड डेलिभरी मात्रै छ कि ग्रोसरी छ कि अरू के छ?
यस्तो छ, एज एन डब्लुएल भनेकै we link भनेको हामी सर्भिस सेक्टरमा काम गर्छौँ भनेको छौँ होइन। ग्रुप अफ कम्पनी हाम्रो 72 सालमा दर्ता भएको छ।
हजुर।
अब हामी दर्ता भएको 11 वर्ष भइसक्यो, हामीले काम गरेको अपरेसन गरेको 4 वर्ष 5 वर्षको छुट्टै कुरा हो।
11 वर्ष भइसक्यो।
त्यो भएको भएर हामीले कुन कुन सेक्टरमा काम गर्छौँ भन्ने कुरा मैले विगतमा पनि धेरै ठाउँमा भनिसकेको छु। डब्लुएलले म्यासिभ सेक्टरमा काम गर्छ र त्यसमा पनि जो इन्ट्रेस्टेड हुनुहुन्छ, युवा इन्टरप्रेनरहरू हुनुहुन्छ, उहाँहरू हामीसँग आइरहनु भएको छ, जोडिरहनु भएको छ।
हजुर।
अब हामीले केही समय पछाडि चाहिँ के अरे प्रोडक्सन सेक्टरमा पनि काम गरिरहेको छौँ, जस्तो चाहिँ सर्भिस सेक्टरका पनि इ कमर्स भयो, लोजिस्टिक भयो होइन, ग्रोसरी डेलिभरी त हाम्रो प्लानमा अब लगभग अनबोर्डै भइसकेको अवस्था छ।
हजुर।
त्यसै गरी अरू अरू नयाँ जुन सेक्टरहरू छन्, हाम्रो डब्लुएलको एप्लिकेसन चाहिँ सुपर एप मोडलमा जान्छ।
हजुर।
अब हामीले ग्रुप अफ कम्पनी अन्तर्गत रहेर 7वटा कम्पनी हामीले चलाउनु पर्ने हुन्छ। हाम्रो चाहिँ प्लानिङ के छ भने हामी जतिजनालाई जसको क्षमता छ हामी काम गरौँ है भनेर आयो भने हाम्रो टिमले सपोर्ट गर्ने र अपरेसनल रूपमा पनि काम गर्ने र फुड डेलिभरीकै सेक्टरमा जाँदाखेरि पनि जहाँ कल्चर विकास भइरहेको छ फुड डेलिभरी आवश्यक छ भन्ने चाहिँ हामी नेपालका विविध सेक्टरमा गएर हाम्रो प्लानिङ भनेको 10-20 हजार मान्छेलाई चाहिँ हामी इम्प्लोइमेन्ट दिन सकौँ, रोजगार हामीसँग चाहिँ बनुन्, हाम्रो सदस्य बनुन्, हामीले काम गर्न सकौँ भन्ने हो।
हजुर।
हामीलाई योबाट चाहिँ के अरे यो संस्थाबाट धेरै नाफा कमाएर हामीलाई हुनु मात्रै पनि छैन, हामीले यहाँबाट संस्था चलाउने र हामी चाहिँ सेल्फ रोजगार भयौँ भनेदेखि पनि के हुन्छ भनेपछि एउटा राज्यलाई पनि टेवा पुग्छ।
हजुर।
अनि फेरि अर्को सम्भावना के छ भने नि, अहिलेको अवस्था भनेको 2078को जनसङ्ख्या गणना अनुसार 42% जनसङ्ख्या चाहिँ 25 देखि 40 वर्ष उमेरसम्मको तपाईँ हाम्रो उमेरसम्मको जनसङ्ख्या छ। अनि हामी चाहिँ के छ भनेपछि अहिलेको अवस्था भनेको पैसा कमाउनुपर्छ भन्ने उमेर हो नि त, अर्कोले कमायो त्यसले कमायो देखासेखी गर्ने उमेर भयो या। अनि देशको विकासको क्रमलाई हेर्दाखेरि पनि म के भन्छु भने विकास भएन नेपाल यताउता होइन, नेपालको विकास भइरहेको छ, खड्को मारिराखेको छ, त्यो हामीले देख्न मात्र नसकेको हो। आजभन्दा 10 वर्ष अगाडि हेर्ने र आज हेर्ने भने त आज धेरै विकास भएको छ। अनि आज युवा चाहिँ विदेशी भन्ने कुराले पनि के देखाउँछ भने विदेशबाट गएर आइसकेपछि त नेपाली बस्छ नि त।
हजुर।
अब होला पिआर लिएर बस्ने 10% मान्छे होला नि, तिनीहरूको पछि लागेर भएन। र त्यो भएको भएर त्यो देशको रेसिडेन्ट नागरिक बन्नलाई त उसलाई त धेरै समय लाग्छ, ऊ नेपाल आउँछ नि त। अनि नेपाल आइसके पछाडि उनीहरूले खोज्ने सर्भिस चाहिँ त्यहाँको विकास भएको देशको भन्दा राम्रो बेटर सर्भिस हामी खोज्छौँ नि त। त्यसले गर्दाखेरि मात्र नेपाल विकास नभएको देखिएको हो। दिन प्रतिदिन भइरहेको छ, केही कमी कमजोरीहरू छन्, त्यसमा अब नयाँ कुराले नेतृत्व गर्ने क्षेत्रमा पनि अब हामी जस्तै के अरे यो योजना बोकेका हाम्रो जस्तै चाहिँ भिजन भएका नेताहरू पनि त आइरहेछन् नि त।
हजुर।
त्यो भएको भएर अब धेरै समय लाग्दैन, हामीले चाहिँ यहीँ काम गर्दै गर्नुपर्छ। 2-4 वर्ष पछाडिको रेभेन्यू मोडललाई पनि ल आजको दिनमा डब्लुएल जस्तै फुड डेलिभरी गर्ने कम्पनी 20 करोड लगानी गरेर आएर सुरु गरोस् र हामीले यति डेलिभरी गर्नलाई एक महिना सक्छ, हामी च्यालेन्ज दिन्छौँ कि त्यो सक्दैन।
हजुर।
किनभने कुनै पनि काम गर्नलाई प्र्याक्टिस गर्नलाई बिउ रोप्नु पऱ्यो, उम्रिनु पऱ्यो, फुल्नु पऱ्यो र फल्नु पऱ्यो भनेको त्यसको प्रोसेस लामो हुन्छ।
हजुर।
त्यो भएको भएर हामी त्यो प्रोसेसमा छौँ। अब हामीले गर्ने कामको कुरा र यो के अरे भोलि बिजनेस मोडलको कुरा, एक्सपान्सनको कुरा भनेको हामी जति सक्छौँ त्यति गर्छौँ, त्यो हुँदै जान्छ।
अब जस्तै हजुरको चाहिँ अहिले काठमाडौँ भ्यालीमा मात्रै डब्लुएल फुड छ। अब हजुरहरूले यो पोखरामा, अब बुटवलमा, विराटनगरमा खोल्ने के छ?
यसो छ, हामी के छौँ त प्र्याक्टिसेबल हुँदैछौँ नि त।
हजुर।
एकैचोटि गएर त्यहाँ खोलेर त्यहाँको वातावरण नबुझेर हुँदैन नि।
हजुर।
एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस मात्रै प्लस गराएर त कम्पनी भोलि चल्दैन। खोल्न त हामी 75वटै जिल्लामा खोलौँला, तर त्यहाँको आवश्यकता के हो भन्ने कुरा पनि बुझ्नु पऱ्यो नि त। त्यो भएको भएर अहिले हामीले एक्सपान्सनको विषयवस्तुलाई चाहिँ लिएको छौँ। हामी छिटै 8-10 वटा सिटिजमा जान्छौँ।
हजुर।
त्यसको लागि मार्केटिङ मोडलदेखि लिएर हाम्रो एप्लिकेसन बिल्डअपको कुराहरू पनि भइरहेको छ, प्रोसेसमै छ। त्यो भएको भएर अपरेसन कसरी चल्छ, म्यानेजमेन्ट कसरी हुन्छ, आउने प्रब्लमहरू के के छन्। जस्तो काठमाडौँको प्रब्लम र पोखराको प्रब्लम एउटै हुँदैन नि त।
हजुर।
त्यो भएको भएर हामी त्यहाँ पनि स्टडी गर्नुपर्छ। धेरैवटा सिटीमा हामी रिसर्च गरिरहेको छौँ र त्यो सिटीहरूमा हामी छिटै नै जान्छौँ, जुन धेरै सम्भावना भएको र त्यहाँ आवश्यक भइरहेछ डब्लुएल त्यहाँ जान्छ।
अब अहिले भर्खरै सोसियल मिडियामा एकदम विशाल भण्डारी चर्चित कमेडियन पनि हुनुहुन्छ, उहाँसँग पनि हजुरले एमओयु गर्नुभएको छ। र चाहिँ अब कसरी नयाँ ढङ्गले विशाल भण्डारीसँग एउटा पपुलर स्टारसँग कोअर्डिनेट गरेर चाहिँ कसरी अगाडि जाने सोच्दै हुनुहुन्छ?
यस्तो हो, विशाल भण्डारी दाईको कुरा पनि जस्तो उहाँ पनि व्यावसायिक यात्रामा बग्नुभएको व्यावसायिक आर्टिस्ट होइन, रियालिटी सोमा अब खास भन्ने हो भने एकदम राम्रो दशा राख्नु भएको, दाईसँग भेट भएको अब धेरै समय भएको छैन, विचार मिल्यो, हामी व्यवसाय गर्नुपर्छ, काम यसरी गरौँ भन्नुभयो। ठिक छ दाई, के गर्न सकिन्छ गरौँ भन्यो। हामीले उहाँको थ्रुबाट मलाई पनि इन्ट्रेस्ट भएको फिल्ड हो भन्नुभएको भएर हामीले एउटा एमओयु गरेका छौँ र व्यवसायको लागि मार्केटिङ आवश्यक पर्छ होइन, गर्छौँ हामी।
हजुर, अब जस्तै यो चाहिँ अहिले हाम्रो सांसद सुमना श्रेष्ठले भन्दै गर्नुभएको छ, अब पढाइ सँगसँगै काम, अब यसलाई चाहिँ डब्लुएलले कसरी लिन्छ? अब कोही विद्यार्थी चाहिँ 2 बजेसम्म क्लास, अब बिहान 7 बजी 2 बजीसम्म क्लास पढ्यो, 2 बजेदेखि चाहिँ उनीहरू डब्लुएलमा केही सेक्टरमा इन्गेज हुन सक्छन्, अथवा जस्तै बाइक घुम्ने चाहिँ राइडरको काम, अब कसैले एचआर म्यानेजमेन्ट, त्यस्तोमा केही भूमिका चाहिँ हजुरको टिमले सोच्नु भएको छ कि छैन?
यस्तो छ नि, हामीले त यो टिमको लागि जो चाहिँ म काम गर्छु होइन, अब नेपालमा के समस्या छ भनेपछि विदेशमा गएर म 3 घन्टा सुतेर काम गरेँ भन्ने मान्छेको उदाहरण तपाईँ सुन्नुभयो नि, भाँडामा आएछु म पाउरोटी मात्रै खाएर काम गरेँ भन्नुहुन्छ नि। हामी नेपालमा के गर्छौँ थाहा, 12 घन्टा सुत्छौँ, अनि 8 घन्टाको ऊ छ, 4 घन्टा चाहिँ ऊ चलाइदिने, मोबाइल चलाइदिने, 24 घन्टा सिद्धियो होइन।
हजुर,
काम गर्दाखेरि अब हाम्रो शिक्षा यही गर्दाखेरि शिक्षा मन्त्रीको कुरा गर्नुभयो, शिक्षा मोडल पनि त चेन्ज गर्नु पऱ्यो नि, कति घन्टा काम गर्ने, कति दिन पढ्ने भन्ने हुनु पऱ्यो नि त।
हजुर,
राज्य स्तरबाट त्यो हुने हो भने हामीले त अहिले पनि ओपन गरिरहेको छौँ। हामीलाई शुक्रबार, शनिबार र सोमबार हामीलाई धेरै मेन पावर चाहिन्छ। हामीले अहिले फ्रिल्यान्स मोडलको मान्छे राखौँ भनेर सोचिरहेको छौँ, कोही पनि काम गर्ने आउँदैन, किनभने उनीहरूलाई स्यालेरी कम हुन्छ या उनीहरू काम गर्न चाहँदैन या के साधन छैन, त्यो छुट्टै कुरा होला। तर हामीले के गरेका छौँ भने 24 आवर्स हो, हामीलाई आवश्यक पर्ने टाइममा 4 घन्टा पनि राखेका छौँ, 8 घन्टा पनि राखेका छौँ। कसैले म बढी गर्छु भन्दा 12 घन्टाको पनि हामीले मान्छे राखेका छौँ होइन।
हजुर,
त्यो भएको भएर हामीले त रोजगारीको सेक्टरमा त सरकारले थोरै मात्रै सहजीकरण गरिदिने हो भने होइन, अहिले मैले भनेको छु नि, हामी अहिले 50 जना छौँ, सानो स्केल होला, हामी हजारौँलाई रोजगारी दिन सक्छौँ क्या, प्लान छ क्या। तर के छ भनेपछि एचआर म्यानेजमेन्ट मोडलमा चाहिँ काम गर्दै गर्दाखेरि हामीले यो सरकारको नीति नभएको हुँदाखेरि जस्तो व्यवसायी म भएँ होइन, अब हाम्रो चाहिँ सेल्स प्रफिटमा हुनुपर्ने ट्याक्सको कुराहरू होला, अनि हामीलाई सहजीकरण गरिदिनु पर्ने ठाउँमा नेपाल सरकारले के गर्छ, ट्याक्समा फाइन लागेको कुरा चाहिँ उसलाई थाहा हुन्छ, पछि हामीलाई फाइन लिन्छ, फाइनको लागि चिठी पठाउँछ, तर तपाईँलाई फाइन लाग्न लागेको छ है, तपाईँ भर्खर स्टार्ट भन्नुहुन्छ भन्छ त, भन्दैन नि, एउटा नोटिस पनि गर्दैन।
हजुर, भनेर भन्दैन।
त्यो भएको भएर धेरै ल्याक पोइन्ट चाहिँ सरकारी पक्षबाट छन्, म्यानेजमेन्टबाट छन्, व्यवस्थापनबाट छन्, तर हामीले त्यसको लागि त्यस भन्ने ठाउँबाट पुग्ने ठाउँबाट पुगिरहेको होला, गरिरहेको छन्, हामीले पनि सोच गरिरहेको छौँ।
हजुर।
हामीले चाहिँ विद्यार्थीहरूलाई पनि रोजगारीको अवस्था जसलाई जुन समयमा आवश्यक पर्छ पार्ट टाइम गर्ने मान्छे पनि हामीसँग धेरैजना हुनुहुन्छ, हामी जागिर दिन तयार छौँ। त्यो मोडल हामीसँग छ अलरेडी।
अब जस्तै यो अब हामी चाहिँ यो द चलपल टक्सको चाहिँ अन्तिम अन्तिममा आइसक्यौँ र अबको हजुरको नयाँ प्लान के छ, त्यो प्लान सुनेर दर्शकवृन्दलाई चाहिँ डब्लुएलको बारेमा केही छोटो भनेर अब हामी यो द चलपल टक्सबाट बिदा पनि हुन चाहन्छौँ। र हजुरको सानो एक्सन प्लान, अब आउँदै गरेको एक्सन प्लान चाहिँ के छ, उद्देश्य के छ, एम के छ र प्लान के छ, छोटोमा भनिदिनु।
यस्तो छ, अब डब्लुएल फुडले गर्ने भनेको हामीले चाहिँ डब्लुएल फुडको कस्तो छ भने काम गरिरहेको छौँ।
हजुर,
अनि अहिले सुरुमा चाहिँ जति पनि अरूले अनलाइन फुड डेलिभरी युज गर्नुभएको छैन या डब्लुएललाई युज गर्नुभएको छैन, तपाईँको सोबाट हेरेर थाहा पाउनु भएको छ भने एकचोटि एप्लिकेसन डाउनलोड गरेर हेर्नुहोला।
हजुर,
हामीहरू नेपालकै, हामीले एप्लिकेसन पनि नेपालमा बनाएको क्या, बाहिर मगाउँदाखेरि किन बाहिर पैसा पठाउने भनेर, तर के रहेछ भने त्यो हिसाबले मात्रै सोचेर पनि भएन, इन हाउस डेभलपर पनि राख्यौँ हामीले, हरेक कुराको टेक्निकल प्रब्लमहरू पनि भोग्यौँ होइन, कतिले हामीलाई सपोर्ट गर्नुभयो, कतिले गर्नु भएन, ती कुराहरू छँदैछन्।
हजुर, हजुर,
र नेक्स्ट प्लानिङ भनेको चाहिँ डब्लुएलले छिट्टै टेक कम्पनी जुन हामीले समस्या भोगिरहेको छौँ अनि हामी जस्तै इन्टरप्रेनरहरूलाई चाहिँ गाह्रो भइरहेको छ, हामीले काम जहाँ गर्छौँ त्यहाँ 100% दिएर गर्छौँ, सक्दैनौँ भने हामी त्यहाँ जाँदैनौँ, लामो समय रिसर्च गरेर जान्छौँ।
हजुर,
हामीले 4-5वटा मोडलमा काम गर्दैछौँ। त्यो चाहिँ अब अहिले सबै नखुलाइहालौँ। हाम्रो टेक कम्पनी, इ कमर्स र लोजिस्टिक कम्पनीको चाहिँ लगभग एक वर्ष विदिन 1 इयरभित्र हामीले त्यो सञ्चालन गरिसक्छौँ। र अब अहिले चाहिँ हामीसँग भएको मेन भनेको चाहिँ हामीसँग भएको फुड डेलिभरी कम्पनी नै हो, बेस नै हाम्रो यही हो, यहीबाट हामी उठिरहेको छौँ। हाम्रो सुरुको मोडल पनि त्यही थियो कि हामी मल्टिपल सेक्टरमा काम गरौँ भन्ने, त्यही भएको भएर अब डब्लुएलको भावी योजनाहरू त धेरै छन्, हेरौँ कहाँसम्म सक्सेस हुन्छ।
ल, आज यो कार्यक्रम, पहिलो कार्यक्रम, पहिलो एपिसोडमा द चलपल टक्समा चाहिँ मेरो प्यारो दाई रबिन दाई आउनु भएर एकदम डब्लुएलको बारेमा यत्रो भन्ने त एकदम खुसी लाग्यो र आजको सो यहीँ सकिन्छ। हस् त, thank you.